विश्व मानचित्रमा नेपाल साहसिक खेलकुदका लागि महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित छ। वर्षेनी हजारौं आरोही हिमाल आरोहण लगायतका साहसिक खेलकुदको मज्जा लिन नेपाल आउने गरेका छन्। हिउँमा खेलाइने स्की जस्ता साहसिक खेलकुदको सम्भावना उजागर गर्ने प्रयासमा नेपाल स्की सङ्घले सन् 2016 देखि राष्ट्रिय स्तरको स्की प्रतियोगिता आयोजना गर्दै आएको छ। बारागुङ मुक्ति क्षेत्रको सेताम्मे हिमालले ढाकिएको मुक्तिनाथ क्षेत्रमा पाँचौँ राष्ट्रिय स्की प्रतियोगिताको रौनक सुरु भएको छ।
नेपालमा हिउँदे खेलकुदको प्रशस्तै सम्भावना रहेकोमा दुईमत छैन। हिम श्रृङ्खलाको अनुपम उपहार प्राप्त भए पनि नेपालको अन्तर्राष्ट्रिय हिउँदे खेलकुदमा पहुँच हुन सकेको छैन। पछिल्लो समय भने नेपाल स्की सङ्घले 2016 देखि राष्ट्रिय स्तरको स्की प्रतियोगिता आयोजना गर्दै आएर हिउँदे खेलको सम्भावनालाई विश्वमै परिचित गर्ने प्रयास गरिरहेको छ। नेपाल स्की सङ्घको आयोजनामा पाँचौँ राष्ट्रिय स्की प्रतियोगिता हुने भएको छ। स्की खेलको विकास प्रवर्धन तथा हिमाली पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाल स्की सङ्घले 2016 देखि राष्ट्रिय स्तरको स्की प्रतियोगिता गर्दै आएको छ। पहिलो संस्करण रसुवाको क्यान्जेन भ्यालीमा भएपछि त्यसपछिका संस्करणहरू मुस्ताङको मुक्तिनाथ क्षेत्रमा हुँदै आएका छन्। सन् 2019, 2020 र 2022मा मुक्तिनाथमै प्रतियोगिता भइसकेका छन्। पाँचौँ आयोजनाको तयारी पनि सुरु भइसकेको छ। मौसमको अवस्था हेरेर अन्तिम तालिका तय गरिने बताएको छ। यसपटकको प्रतियोगितामा 14 पुरुष र 10 महिला खेलाडी सहभागी हुनेछन्। प्रतियोगितामा अल्पाइन स्की अन्तर्गत स्यालोलोम र जाइन्ट स्यालोलोम विधा समावेश गरिएको छ। विजेतालाई स्वर्ण, रजत तथा काँस्य पदकसहित पुरस्कृत गरिनेछ। सन् 2022 पछि हुन नसकेको यो प्रतियोगिता यस वर्ष मुक्तिनाथ क्षेत्रमा 4 पटक हिमपात भएपछि सम्भव भएको हो। नेपालमा कृत्रिम हिउँको अभावमा प्राकृतिक हिउँ परेको मौसममा मात्र स्की प्रतियोगिता सञ्चालन गर्न सकिन्छ।
हाम्रो मेन फोकस भन्ने चाहिँ जुनियरमा हो, किनकि हामीले एज अ बच्चैदेखि स्की खेल्न सिकायो भने चाहिँ ठुलो भएर अब ओलम्पिकमा क्वालिफाई होस्, ठुलो इभेन्टमा होस्, सजिलो हुन्छ। बच्चैदेखि ब्यालेन्स बनाउन र स्की कन्ट्रोल गर्न सिक्छ भनेर चाहिँ मेन टार्गेट चाहिँ हामी 13देखि 15 वर्षको बच्चाहरूलाई गरिरहेको। तर एज अ सिनियरहरू पनि हेल्प पनि गरिरहेछन् उनीहरू र एउटा कम्पिटिसनको लागि र उनीहरूलाई होस् भनेर सिनियर रेस पनि अर्गनाइज गरिरहेको छ। अब वेदर कन्डिसनदेखि लिएर फिजिबिलिटी, एक्सेसहरू के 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 कसो छ सबै मिल्नुपर्ने हुन्छ नि त। अनि त्यो भएकोले अब कतै एकदम राम्रो हिउँ पऱ्यो हुन्छ तर रोड एक्सेस हुँदैन, कतै रोड एक्सेस हुन्छ तर राम्रो हिउँ पऱ्यो हुँदैन कि।
नेपाल स्की सङ्घका सदस्य अर्जुन महर्जनका अनुसार सडकहरू राम्रो भए स्कीको प्रशिक्षणमा प्रशिक्षार्थीहरू लैजान सहज हुन्छ।
एउटा हाईमा ल्याउनु पर्यो, रातिभरि बच्चाहरूलाई पनि बसैमा राखेर ल्याउनु पर्ने, त्यो एउटा चाहिँ असहज। त्योमा चाहिँ नि रुट अलि बाटो अलि राम्रो भयो भने होइन, एकै दिनमा पुग्ने हो भने चाहिँ नि अलि सहज होला। हिउँ बिना स्की गर्न सक्दैन, हिउँ चाहिन्छ। अब हिउँ आयो बेला चाहिँ नि 3-4 दिनमा चाहिँ नि हामी तातेर चाहिँ नि अब जति छ जे छ त्यसैमा चाहिँ नि रमाएर चाहिँ नि गर्ने हो। अब हिउँ बढी नै पऱ्यो भने 7-8 दिन पनि ट्रेनिङ हुन्छ। अब हिउँ थोरै भयो भने 1-2 दिन गरेर चाहिँ नि हामी त्यही बच्चाहरूलाई चाहिँ नि च्याम्पियनसिपमा चाहिँ नि।
मुक्तिनाथ क्षेत्रमा स्की खेलको रौनक सुरु भएसँगै पर्यटन तथा स्थानीयवासीमा उत्साह छाएको छ। यसले बेमौसम पर्यटन प्रवर्धन गरी हिउँदीयामको पर्यटन घाटा कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। सरकारवालाहरूले यस्ता साहसिक खेललाई राज्यबाट उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरोको रिपोर्ट।